यहाँको सुन्दर दृश्य गाइजहरू, कटौँजे डाँडा भन्ने ठाउँ, यहाँको गाउँ बस्तीहरू।
हेलो सम्पूर्णमा नमस्कार गाइजहरू, स्वदेश तथा विदेशमा बसेर मेरो कमल बीएम भ्लग हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रजनहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु गाइजहरू। आज म मोहन्याल गाउँपालिका वडा नम्बर 5 स्थित कटौँजे भन्ने क्षेत्रतिर भिजिट गर्दैछु र विशेष गरेर मोहन्याल गाउँपालिकाको वडा नम्बर 5 को सदरमुकाम भनेर पनि चिनिने गरिन्छ यस क्षेत्रलाई। र यस क्षेत्र अत्यन्त सुन्दर र मनोरम पर्यटकीय स्थल भन्दा पनि फरक नपर्ने गाइजहरू। र यस क्षेत्रबाट प्रत्यक्ष रूपमा दोतीका केही भूभागहरू प्रत्यक्ष रूपमा दोती र सुर्खेतलाई अवलोकन गर्न पाइन्छ। र विशेष गरेर यस क्षेत्रमा मगर समुदायका मानिसहरू बढी बसोबास गरेको पाइन्छ र अत्यन्त सुन्दर हिम श्रृङ्खलाहरूका केही दृश्यहरू पनि यस क्षेत्रबाट देख्न पाइन्छ गाइजहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यहाँको अत्यन्त सुन्दर बस्ती, यहाँको सडक सञ्जाल र यहाँको सुन्दर दृश्यहरू म देखाउनेवाला छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला गाइजहरू। र युट्युब च्यानलमा गएर मेरो कमल बीएम भ्लग सर्च गरेर हेर्न चाहिँ नबिर्सनुहोला। यस्तै किसिमका विभिन्न प्रकारका पहाडका सुन्दर दृश्यहरू चाहिँ विशेष गरेर मैले राख्ने गरेको छु र यस्ता खालेका भिडियोहरूको चाहिँ विशेष गरेर चाहिँ मैले फोकस गर्ने गरेको छु गाइजहरू। हजुरहरूको के सल्लाह सुझाव भए कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। म हजुरहरूको सल्लाह सुझावको अपेक्षामा छु गाइजहरू।
फाइनली यहाँबाट देखेका केही सुन्दर दृश्यहरू, यो चाहिँ ठुलीघाट भन्ने ठाउँ देखिँदैछ, ठुलीघाट नदी भन्ने ट्याक्क यतातिर। म चाहिँ यस क्षेत्रबाट अत्यन्त सुन्दर दृश्यहरू कैद गराउँदैछु। फाइनली म चाहिँ अहिले कटौँजे भन्ने ठाउँमा पुगिसकेको छु। यहाँबाट देखेका दृश्यहरू। फाइनली गाइजहरू, कटौँजे डाँडा भन्ने ठाउँ दृश्य। सक्नुहुन्छ गाइजहरू यहाँको सुन्दर दृश्य। आज हाम्रो यात्रा चाहिँ फाइनली भइरहेको छ। सम्पूर्ण भिडियो हेर्नका लागि कमल बीएम भ्लग सर्च गर्नुहोला युट्युबमा गएर गाइजहरू, र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। विशेष गरेर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला त गाइजहरू। अत्यन्त सुन्दर मनोरम दृश्य देख्न सक्नुहुन्छ। कटौँजे डाँडाको दृश्य देख्न सक्नुहुन्छ। गाडी लिएर आउनु न। अत्यन्त सुन्दर पर्यटकीय स्थलको रूपमा चाहिँ यो सम्बन्धित निकायको ध्यान आकर्षण भयो भने हुन सक्ने सम्भावना छ गाइजहरू। देख्न सक्नुहुन्छ अत्यन्त सुन्दर दृश्य। फाइनली अहिले कटौँजे मोहन्याल गाउँपालिका वडा नम्बर 5 कटौँजे भन्ने ठाउँमा छौँ। यहाँको केही सुन्दर दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। डाक्टर साहब यहीँ हो कि यहीँ? फाइनली गाइजहरू, यो चाहिँ माथि देखिरहेको यो एउटा ठुलो भवन चाहिँ यो स्वास्थ्य चौकी देख्न सक्नुहुन्छ गाइजहरू। यहाँको केही सुन्दर दृश्य। फाइनली रेठाबोट चौतारी देख्न सक्नुहुन्छ गाइजहरू। यहाँको सुन्दर दृश्य गाइजहरू, कटौँजे डाँडा भन्ने ठाउँ, यहाँको गाउँ बस्तीहरू। जल्दो बल्दो यो भने त किरण जीएमसँग ट्याक्क भेट भयो हाम्रो सालाजी। यता हेरिदिनु एकचोटि। यहाँको एकदम सुन्दर पर्यटकीय स्थल भने पनि फरक नपर्ने गाइजहरू, यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मोहन्याल गाउँपालिका वडा नम्बर 5 कटौँजे भन्ने ठाउँमा छौँ। यहाँको गाउँको केही सुन्दर दृश्यहरू म तपाईँलाई देखाउनेवाला छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अत्यन्त सुन्दर बस्ती, ठ्याक्क ओखरबोट भन्ने ठाउँ। यो चाहिँ ओखरको रुख अहिले चाहिँ ढले रहेछ। यहाँको रोडहरू देख्न सक्नुहुन्छ। यहाँको बस्ती अत्यन्त सुन्दर छ। फाइनली यो कटौँजे भन्ने ठाउँ, यहाँको नजिकै वडा कार्यालय अवस्थित भएको ठाउँ। यो चाहिँ ट्याक्क देखिरहेको छ गाइजहरू। यो चाहिँ डोटी जिल्लाको केही दृश्य देखिरहेको छ। ठ्याक्क यो घाँगल भन्ने ठाउँ देखिरहेछ। त्यहाँको दृश्य तपाईँलाई म देखाउँदैछु। फाइनली यो त्यति क्लियर त देखिरहेको छैन। के चिज हो राजा यो? यहाँको चाहिँ अर्ग्यानिक फल यति ठुला छ यार, सुन्तला हो क्या सर यार यो? तालाहरू यति ठुल्ठुला छ त्यहाँ डाँडा यसको। कटौँजेको बस्ती देख्न सक्नुहुन्छ गाइजहरू। फाइनली गाइजहरू हामी चाहिँ कटौँजेको गाउँ भिजिट गर्दैछौँ। यहाँबाट देखेको केही दृश्यहरू। ओखरबुटा भन्ने ठाउँ फाइनली देख्न सक्नुहुन्छ। यो थुलीघाट नदीको दृश्य देखिरहेको छ गाइजहरू। कान्छाको छोरा खतरा थियो नि, ठुलो थियो ओखरको बुटा, अहिले चाहिँ ढलेर यस्तो छ। यस्तो राम्रो आरू फुलेको है।
आरू पट्टि फल्दैन बा, यो चाहिँ तेल भयो न।
फाइनली हामी चाहिँ जिम्मिर खोला भन्ने ठाउँमा पुग्यौँ। हाम्रो डेप सरको घरमा भ्याइसकेको रहेछ साथीले, लोकल मुर्गा रहेछ। फाइनली हामी चाहिँ आधारभूत विद्यालयका प्रजीको घरमा आइसकेका छौँ। यहाँ चाहिँ लोकल भाले काट्ने भन्ने कुरो चलिरहेको छ गाइजहरू। यो भाले देख्न सक्नुहुन्छ। हाम्रो प्रजीले चाहिँ यहाँ एकदम कपडा धोयाउँदै हुनुहुन्छ।
मङ्गल लाग्छ।